नेपालको राजनीतिमा फेरि एकपटक ठूलो बहस सुरु भएको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो दिएको भाषण अहिले देशभर चर्चाको विषय बनेको छ। एकातिर उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रिय हित विपरीतको अभिव्यक्ति दिएको आरोप लगाएको भने अर्कोतिर सरकारले गठन गरेको सम्पत्ति तथा दायित्व छानबिन आयोगमाथि पनि कडा प्रहार गरे। उनको भाषणमा राष्ट्रियता, सीमा विवाद, संसदको मर्यादा, सम्पत्ति छानबिन र राजनीतिक प्रतिशोधसम्मका विषयहरू समेटिएका थिए। ओलीले आफ्नो भाषणको सुरुवातमै बालेन शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिमाथि आपत्ति जनाए। उनले स्पष्ट रूपमा भने, नेपालले भारतको एक इन्च भूमि पनि अतिक्रमण गरेको छैन।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन।
ओलीका अनुसार नेपालको आधिकारिक अडान सधैँ यही रहँदै आएको छ। उनले बिना प्रमाण संसद जस्तो संवेदनशील ठाउँमा यस्ता अभिव्यक्ति दिनु गैर जिम्मेवार भएको बताए। ओलीले यस्ता अभिव्यक्तिले अन्तर्राष्ट्रिय स्तरमा नेपालको दाबी कमजोर बनाउन सक्ने चेतावनी पनि दिए। अझ ओली यतिमै रोकिएनन्। उनले संसदमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री बीचमै बाहिरिएको घटनामाथि प्रश्न पनि उठाए। उनका अनुसार यो व्यवहार प्रधानमन्त्री पदको गरिमा अनुसार थिएन। उनले राष्ट्रिय संस्थाहरूको सम्मान गर्नुपर्ने र व्यक्तिगत असन्तुष्टिका कारण राज्यका प्रक्रियालाई कमजोर बनाउन नहुने बताए। अब उनको भाषणको सबैभन्दा चर्चित भाग भनेको सम्पत्ति तथा दायित्व छानबिन आयोगबारे थियो। ओलीले आयोगलाई राजनीतिक प्रतिशोधको साधन भएको आरोप लगाए। उनले भने कि आयोग वास्तविक भ्रष्टाचार नियन्त्रणका लागि नभई निश्चित व्यक्तिलाई लक्षित गरेर बनाइएको छ।
म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न।
ओलीका अनुसार यदि कसैसँग अकुत सम्पत्ति छ भने छानबिन हुनुपर्छ, तर राजनीतिक उद्देश्यले बनाएका आयोग स्वीकार्य हुँदैनन्। अझ भाषणको सबैभन्दा धेरै भाइरल भएको अंश यही थियो। ओलीले आक्रोशित हुँदै भने, मेरो सम्पत्ति खोज्नु छ भने मेरो घरको खरानी लगेर जाँच गर।
आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार।
उनको भनाइको आशय थियो कि आफ्नो जीवनभरको सम्पत्ति र जीवन सङ्घर्ष सबै सार्वजनिक भइसकेको छ। आयोगले सम्पत्ति विवरण मागे पनि आफूले नपठाउने सङ्केत गर्दै उनले व्यङ्ग्यात्मक शैलीमा सरकारलाई चुनौती दिए। उनले थप प्रश्न गरे, के को सम्पत्ति विवरण, के खोज्न खोजेको हो? यो अभिव्यक्ति सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। ओलीले अर्को कडा घोषणा पनि गरे। उनले आयोगले बोलाए पनि आफू बयान दिन नजाने बताए। उनका अनुसार आयोगको गठन नै गलत उद्देश्यका साथ गरिएको छ। उनले आफू भ्रष्टाचारबाट एक रुपियाँ पनि नकमाएको दावी गर्दै यदि प्रमाण छ भने कानुनी प्रक्रिया अघि बढाउन चुनौती दिए। उनले कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको भूमि भएको नेपालको पुरानै अडान दोहोऱ्याए। साथै देश चलाउन लोकप्रियता मात्र पर्याप्त नहुने भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयको गहिरो ज्ञान आवश्यक पर्ने बताए। धेरै राजनीतिक विश्लेषकहरूले यसलाई बालेनमाथिको प्रत्यक्ष राजनीतिक सन्देशको रूपमा व्याख्या गरेका छन्।